साथीहरू, म चाहिँ आइपुगेँ अब चाहिँ फुलै फुल भएको ठाउँमा। यस्तो दामी, मान्छेको यति धेरै भिडभाड छ होइन, जस दामी। मैले चाहिँ भिडियोको सुरुमा के भएछ भन्नु न, हाम्रो त ट्रेन स्टेसन चल्दैन नि त, त्यो ट्रेन स्टेसनमा ट्रेन चल्दैन नि त अहिले। मजा आयो साथीहरू, इन्जोय गरिरहेको छु मैले भित्री भित्री। तर एउटै कुरा मात्रै खल्लो लागिरहेछ। के खल्लो लागिरहेछ भने चाहिँ मेरो साथीहरू गाडी नै गइदिरहेको, यति धेरै मान्छे प्याक भएर होइन, गाडी नै गइदियो क्या अब। 82, अब 80 आउन्जेल पर्खिन पर्ने हुन्छ नि, 80मा चढेर जानु। मैले सबको फोटो खिच्दिएँ, तर मेरो फोटो खिच्ने मान्छे कोही भइसकेन, म एक्लै छु यहाँनिर। अर्को लोकेसन जानुपर्ने हुन्छ, यहाँनिर अति नै बसेँ। हेर्नुहोस् दामी, यस्तो दामी छ, तपाईँहरू आउनु होला है, आउनु चाहिँ जसरी आउनु होला। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. एपिसोडमा सन्चो हुन्छ म पनि एकदम धेरै सन्चो छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। सो आज म एक्लै घुम्न गइरहेको छु साथीहरू, एक्लै नै, नो बुढी। अरू बेला सधैँ म बुढीसँग जान्थेँ, बुढीलाई जाउँ भनेको, बुढीलाई रेडी हुन टाइम लाग्छ, त्यही ह्याँ हुँ ह्याँ हुँ गरेर कुरा गर्नुभयो। ल ठिक छ म जान्छु भनेर म निस्केर हिँडेँ साथीहरू। सो भरे के हुन्छ त थाहा छैन म घुमेर आइसकेपछि। तर बुढी बिना हिँड्दाखेरि चाहिँ एउटा कुरा घाटा छ साथीहरू, फोटो खिचिदिने मान्छे हुनुहुन्न। बुढीले खतरा खतरा पोजहरू सिकाएर फोटो खिचिदिनुहुन्थ्यो, मैले इन्स्टाग्राममा हाल्न पाउँथेँ। सो तर मैले आज घुम्न गएर पनि फोटो खिच्न पाउँदिनँ, जस्तो भ्लगिङ मात्रै गर्न पाउँछु, किनकि म भ्लगिङ गर्नको लागि गएको साथीहरू। मैले पहिले भनेको थिएँ, पहिला पहिला भिडियो हुन्छ भने मलाई भ्लगिङ गर्न थाल्यो भने म एक्लै पनि हिँड्न सक्छु, म जहाँ पनि हिँड्न सक्छु भनेर, किनकि साथमा मेरो क्यामेरा हुन्छ, साथी बोल्नको लागि म मस्त बोल्दै हिँड्न सक्छु जहाँ पनि होइन। अनि सो त्यसैले चाहिँ म लागेँ साथीहरू एक्लै बुढी बिनै। ल्या म त अब ट्रेन त जाँदैन त, म त मिस्टेक बाटो आएँ नि त साथीहरू, म त अर्को बाटो जानुपर्ने हो। ओ सेट। मैले चाहिँ भिडियोको सुरुमा के भएछ भन्नु न, हाम्रो त ट्रेन स्टेसन चल्दैन नि त, त्यो ट्रेन स्टेसनमा ट्रेन चल्दैन नि त अहिले, त्यहाँनिर रोक्दैन। अनि सो म त पहिलाकै सुरुमा चाहिँ सुई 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 अब ट्रेन चढेर जान्छु भनेर त्यहाँ पुगिसकेको साथीहरू, तर त्यहाँ त जाँदैन। सो म त अब बसमा जानुपर्ने हुन्छ नि त। अनि सो फेरि म रिटर्न भएर त बस स्ट्यान्डतिर आउँदैछु। त्यही हो साथीहरू। अनि सो म कहाँ जान्छु तपाईँहरूलाई यो भिडियोको हेरेपछि थाहा हुन्छ, लोकेसनमा पुगेपछि मात्रै भन्छु। अनि तपाईँहरू पनि घुम्नु जानु होला, यस्तो बबल ठाउँ छ होइन, यति राम्रो छ, पोहोरको साल यति भाइरल भएको थियो त्यो ठाउँ। सो यो पालि जाँदैछु त्यो चाहिँ त्यहाँ चाहिँ होइन फुलहरू चाहिँ यस्तै 15-10 दिन मात्रै फुल्छ। अनि सो त्यहाँ पछि फुल सबै सकिन्छ। अनि सो त्यसैले चाहिँ म चाँडोभन्दा चाँडो सबैभन्दा पहिल्यै जाँदैछु त्यो पार्कमा। म चाहिँ ठ्याक्कै बस ठ्याक्कै आइपुग्ने टाइममा आइपुगेको छु। अनि सो म चाहिँ बस चढिसकेँ साथीहरू, अब बस चढेर जानुपर्ने हुन्छ यहाँबाट आनन्दले। यहाँबाट सिधै कान्ति गएर चढेर जान्छु नि, दुई तिनवटा गाडी चढ्ने होइन, डाइरेक्ट यो बस कान्ति छ। अनि सो कान्तिबाट म डाइरेक्टै त्यहाँको मेट्रो चढेर हेतोनामी जान्छु, हेतोनामीबाट सिधै बस चढेर जान्छु। त्यो छिटो छ नि होइन, म कान्ति सबै यसरी जानु आनन्दले बसेर रिल्याक्स गरेर। म चाहिँ कान्ति नै आइसकेँ नि त। अब सो यहाँबाट चाहिँ म एउटा ट्राम स्टेसन खोज्न पर्ने हुन्छ। अब मलाई ट्राम स्टेसन एक्ज्याक्ट थाहा छैन, म कान्ति भएको बेला ढिला कहिले काहीँ आउँछु। अनि सो त्यही पनि म बुढीसँग हुन्छु, अनि म त्यस्तो वास्तै नगरी हिँड्छु बुढीसँग आएको बेला साथीहरू। सो अब त्यही हो, म चाहिँ जान्छु है त यहाँबाट ट्राम स्टेसन ल। अनि ट्राम स्टेसन गएर चाहिँ म डाइरेक्ट अनि हेतोनामी जान्छु साथीहरू। सो let's see हेरौँ। सो साथीहरू म चाहिँ अब ट्राम स्टेसनको लागि यहाँबाट लिफ्टबाट चढ्दैछु। अब यहाँबाट जानु पर्ने हुन्छ तल, अनि तल गएर जाने हो साथीहरू। साथीहरू हेतोनामी चाहिँ आइसक्यो। अब सो यहाँबाट गाडी चढेर जानुपर्ने हुन्छ, कुन गाडी म हेर्छु ल। 82 यस लाग्यो मलाई, त्यही होला साथीहरू, किनकि यस्तो प्याक लाइन छ भनेपछि त त्यही हुनुपर्छ साथीहरू। त्यहीँनिर एकदम लाइन छ नि त, 82 त्यही होला सायद, त्यसमै चढेर जाने हो साथीहरू। गाडी नै गइदिरहेको, यति धेरै मान्छे प्याक भएर होइन, गाडी नै गइदियो क्या अब। 82, अब 80 आउन्जेल पर्खिन पर्ने हुन्छ नि, 80मा चढेर जानुपर्ने हुन्छ। 83 त आयो, 82 80 जाँदो रहेछ। अब कति बेला आउँछ थाहा छैन, 35मा देखाएको छ, हेरौँ अब है त साथीहरू। मान्छे लास हुनुहुन्छ क्या, त्यसैले गर्दा। साथीहरू म चाहिँ आइसकेँ पार्कमा, हेर्न सक्नुहुन्छ वाह रे वाह, मान्छेहरू यति धेरै भिडभाड भइसकिन्छ, कुरै छाडिदिउँ। सो अब जाँदैछु यहाँबाट, अब बाटो क्रस गर्नुपर्ने हुन्छ। मान्छे त लास्टै भइसिन्छ, तर फुल चाहिँ दामी फुलिसकेको रहेछ त्यहाँनिर। सो हेरौँ तपाईँहरूलाई म देखाउँछु साथीहरू, रेड बलिरहेको छ, ग्रिन भएपछि जानुपर्ने हुन्छ। यहाँ चाहिँ सबैजना फोटोहरू खिच्न आउनुहुन्छ। अनि सो म भ्लग गर्न आइरहेको छु, किनकि फोटो खिच्ने मान्छे नआएपछि एक्लै आउनु परिरहेको छ साथीहरू। सबजना कपाल हुनुहुन्छ, बुढाबुढी साथी, म तर एक्लै मेरो बुढीले गर्दा साथीहरू। तपाईँ आउनु भएन होइन, म तपाईँले भनेको ठाउँ जान्न बुढी। अब हेर्नु त कति राम्रो छ यहाँ, मान्छेहरू कति छन् सब जोडी जोडी, म मात्रै एक्लो। तरिका हुन्छ बुढी यस्तो, तपाईँ अल्छी नि बुढी। ठिक छ, केही छैन। त्यो साथीहरू भित्र छिर्यो म होइन। अब यहाँबाट मस्तोसँगले चिसो चिसो हावा चलिरहेछ, तर ठिक छ, मैले ठिक्क ठिक्क कपडा लाएर आएर रहेछ साथीहरू, किनकि यसले मलाई मस्तको चिसो छेकिरहेछ। यहाँ ठुलो चौक रहेछ, बसेर चरपटे चरपटे पानीपुरी खाने ठाउँ रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ कस्तो दामी दामी फुल फुलेको छ। यो फुलको बुट्टामा गएर फोटो खिच्न पाएको भए, पोज दिन पाएको भए मजा आउँथ्यो। छैन फोटो खिच्ने मान्छे कोही। साथीहरू फिनल्यान्ड आएर सिङ्गल भएँ। नेपालमा कपाल भएको मान्छे किन फिनल्यान्ड आएर सिङ्गल भएँ त म? अल्छीपनाको कारणले बुढीको। यस्तो छ। यहाँ चाहिँ पुरा फुड ट्रकहरू पनि रहेछ टन्नै, पुरै लाइनमा राखेको छ। खान सक्ने पनि मिल्ने, खान पनि मिल्ने क्या, पैसा पैसा खर्च गरेर। तर म यस्तो पैसा खर्च गरेर बाहिर खाने मान्छे होइन साथीहरू, यो काम छैन मेरो लागि। यो चाहिँ पैसावालेको लागि हो, यस्तो वालेको लागि। मेरो लागि त घुम्ने आँखाको लागि रमाउँछ। यो हेर्ने हो, बस्ने हो मस्तसँगले साथीहरू। अब जानु त पऱ्यो सिधै त्यहीँनिर। म त्यही फुल फुल हेर्न आएको म त। दामी फुलेको रहेछ, कस्तो लाइन क्या साथीहरू। अझै नजिकबाट यता झन् दामी देखिन्छ होला, टाढा त राम्रो देखिरहेछ। कस्तो राम्रो फुलिसकेछ क्या। हेर्नु त, सबजना मान्छे साथी साथी आएका, म एक्लै, फ्यामिली आएका, मेरो बुढी। के गर्नु नि तपाईँलाई त। म फाइनली आइपुगेँ म चाहिँ। हेर्नु, मान्छेहरू पुरै बसेर खाइरहेको, कति रमाइलो गरिरहेको यहाँनिर। यहाँ त यसरी आउने ठाउँ रहेछ नि त रमाइलो गर्नको लागि। अनि म त के आएँ यस्तो थाहा थियो त। अब यहाँदेखि स्टार्ट रहेछ फुल चाहिँ, सो म त्यहाँबाट जान्छु है। साथीहरू, म चाहिँ आइपुगेँ अब चाहिँ फुलै फुल भएको ठाउँमा। यस्तो दामी, मान्छेको यति धेरै भिडभाड छ होइन, जस दामी छ। हाम्रो त्यो मेला लागे जस्तै एकदम दामी छ नि। यहाँ फेरि मेला चाहिँ लाग्दैछ अरे पर्सि 14 गते। सो म चाहिँ अगाडि नै आइदिएँ, त्यो दिवसमा चाहिँ फुल झर्छ भनेर, तर दामी फुलिरहेछ यार। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। मैले सबको फोटो खिच्दिएँ तर मेरो फोटो खिच्ने मान्छे कोही होइसिन्न। म एक्लै छु यहाँनिर, यही भ्यू हेर्दै बसिरहेको छु अनि मान्छेहरूको ताती हेर्दै बसिरहेको छु। आयो कोही मैले चिन्ने नेपाली भेटौँ यहाँनिर, फोटो खिच्न लगाउँ एउटा, जे भए पनि बुढीलाई देखाउनु छ नि त, मैले पनि फोटो खिचेँ भनेर। एक्लै छु त, अनि के गर्नु, गाह्रो छ मलाई। कसैले फोटो खिच्न लाउनु नि फेरि पनि। म भन्नुपर्ने रहेछ तर मैले भन्नु अप्ठ्यारो लाग्यो। अब जस्तो म भन्छु, जसले मलाई फोटो खिच्न लगाइसिन्छ म उसको फोटो खिचिदिन्छु अनि मेरो पनि खिच्न लाउँछु बादमा। त्यही हो। लास्ट दामी छ साथीहरू ठाउँ, अति नै बवाल, यस्तो दामी झन् मिलेर आउनलाई, ग्रुप आउनलाई बब्बाल छ। सबजना ग्रुप ग्रुप आएर चाहिँ होइन मस्त इन्जोय गरिरहनु भएको छ। म सिङ्गल आएर इन्जोय गरिरहेको छु साथीहरू। साथीहरू, म यति बेर बसेँ होइन, यति मजा आयो साथीहरू, इन्जोय गरिरहेको छु मैले भित्री भित्रै। तर एउटै कुरा मात्रै खल्लो लागिरहेछ। के खल्लो लागिरहेछ भने चाहिँ मेरो फोटो खिच्ने मान्छे भएन। म यस्तो राम्रो ठाउँमा आएर पनि मैले फोटो खिच्न पाइनँ क्या साथीहरू। त्यो चाहिँ दुःख के होला भन्नु त, मैले सेल्फी मात्रै गरेर हानिरहेको छु कतै भन्दा अरू मैले हानेको छुइनँ क्या। हेर्नु त, मान्छेहरू कति धेरै होइसिन्छ यहाँ, सबजना फोटो खिचिरहनु भएको छ मिलेर। बुढाले बुढीको, बुढीले बुढाको, छोराले छोरीको, छोरी छोरा, यस्तै यस्तै फोटो खिचिरहनु भएको छ। तर म एक्लै छु, मेरो फोटो खिचिदिने मान्छे कोही छैन। तर पनि केही छैन, हेर्नुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस् ठाउँ। अब साथीहरू, म चाहिँ यहाँ धेरै नै बेर बसेँ, सो अब अर्को लोकेसन जानुपर्ने हुन्छ। यहाँनिर अति नै बसेँ। हेर्नुहोस्, दामी, यस्तो दामी छ। तपाईँहरू आउनु होला है, आउनु चाहिँ जसरी नै आउनु होला, घुम्नलाई इन्जोय लिनु होला क्या। कति रुममा बस्नुहुन्छ, तनाव लिनुहुन्छ, आउनुहोस् यहाँ पनि इन्जोय पनि लिनुहोस्। तनाव मात्रै नलिनुहोस्, कहिलेकाहीँ लाइफमा इन्जोय पनि लिनुपर्छ। यस्तो ठाउँमा आएर लास्ट बब्बालै ठाउँ छ, मलाई चाहिँ अति नै मन पऱ्यो। त्यो पोहोर पनि थियो होइन, तर म पोहोर आइनँ क्या, पोहोर खै किन आइनँ थाहा छैन, तर आउँछु भन्दा भन्दै फुलै सकेछ। अनि यसपालि चाहिँ आएँ म, सबभन्दा चाँडो आएँ साथीहरू। अब चाहिँ म यहाँबाट जान्छु साथीहरू, अति नै धेरै बसेँ। अब यहाँबाट चाहिँ म सिधै रुम जाने। यहाँबाट फेरि यति टाइम लाग्छ नि, पुरै साथीहरू, बाटो बिग्रेर। अब चाहिँ म यहाँ निस्किनु पर्ने हुन्छ। जति साथ साथ गरिदिएको त्यति धेरै मान्छेहरू आउनुहुँदैछ, किनकि खै थाहा छैन, तर सबजना यति धेरै आउनुभयो होइन, पुरै छाडिदिउँ। अनि जसमा म चाहिँ लागेँ फर्केँ साथीहरू यहाँबाट। अब आउनुपर्छ कुनै दिन।
ओ सरी, एकचोटि बुढीलाई कल गरेर देखाउनुपर्छ यो ठाउँ। म यहाँबाट हिँडिसकेँ साथीहरू, मस्त घुमेँ, रमाइलो गरेँ, इन्जोय गरेँ। तर म अर्कोचोटि फेरि पनि आउँछु विथ बुढीको साथमा। तर म आज सिङ्गल आएँ, तर पनि केही छैन, जस्ट रमाइलो गरेँ। त्यो अहिले म चाहिँ ट्रेन स्टेसनमा आइसकेँ। अब ट्रेन कुन हो पनि थाहा छैन, यो हो या यो हो थाहा छैन, लेखेकै छैन। सायद I think यो हुनपर्छ, त्यो यही हो त्यताको लेखेर राखेको। I think त्यही हुनुपर्छ, यही हो कि। अब भित्र गएर हेर्छु है त म। बाहिर त के लेखेको छैन, पुरा बन्द छ।